ल ल ल यहाँ चाहिँ गर त।
हेलो हेलो दाजु, हामी अहिले यहाँ चिया खान
हेलो हेलो
अन्नपूर्ण केबल कार
रोकिएका छौँ। यो कास्की शीतल गुफा।
हो,
हामी अहिले मुस्ताङ जाने क्रममा छौँ। यहाँ सबै गाडीहरू यहाँ चिया खानको लागि रोकिरहेछ। अगाडि पहाड देख्नुहुन्छ। यी हाम्रो साथीहरू यता प्रकृतिलाई
हेलो हेलो।
अवलोकन गर्दै हुनुहुन्छ, यहाँ प्रकृतिको मजा लिँदै हुनुहुन्छ।
ए अवलोकन गर्दैछौँ हामी।
हाम्रो दाइ हुनुहुन्छ अगाडि,
उयो डाँडोदेखि घम्पुस के अरे हाम्रो के अरे घान्द्रुक डाँडो हो।
डाँडो हेर्ने हो। अघि माछापुच्छ्रे हिमाल खिचेनौ।
त्यो हामी घान्द्रुकको नजिकै छौँ।
घान्द्रुक यता हो,
अब
हाम्रो यता
घान्द्रुकको यता
बागलुङ
मदन सर पनि हुनुहुन्छ
लान्द्रुक,
जिल्ला हामी भर्खर टेक्दैछौँ,
यता।
घान्द्रुकको यतापट्टि लान्द्रुक,
यसो टेकेर
घान्द्रुक लान्द्रुक।
यता लान्द्रुक रहेछ।
बागलुङ जिल्ला टेक्दैछौँ
ल
अघि हामी आएको
भर्खर। अब यहाँबाट हामी
यो पोखरा बागलुङ हाइवे हो। यो गाडीहरू आउँदैछ रफ्तारले। अन्नपूर्ण गाउँपालिका। साथीहरू, अहिले हामी मुस्ताङ जाने क्रममा छौँ। अहिले हामी बेनीबाट माथि आइसकेका छौँ। अहिले हामी घुन्सा गएर बास बस्ने हो आज, त्यही भएर यिनीहरू आज अलि राति भइसकेको छ, 7:30 जति भइसकेको छ। देख्न सक्नुहुन्छ यता रिसोर्ट छ, यता हाम्रो साथीहरू यता हुनुहुन्छ। यता कालीगण्डकी नदी तपाईँ देख्न सक्नुहुन्छ पुरा सुसाएको छ है। कालीगण्डकी नदी पुरै सुसाएको छ, देख्न सक्नुहुन्छ। कालीगण्डकी नदी पुरै सुसाएर बगिरहेको छ। यता अजङ्गको पहाड छ, यता माथि आकाशमा ताराहरू पनि देख्न सक्नुहुन्छ, पुरै क्लियर छ आकाश। हामी अहिले 9 बजेको छ, यो घुन्सा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ होटेलमा अब हामी रुम पाएका छौँ। बल्ल दुईवटा गाडी छ, यो भक्तपुर होलिडेको गाडी हो। अब हामी रुममा जाँदैछौँ। साथीहरू, अहिले हामी मुस्ताङको यो घुन्सा भन्ने ठाउँमा छौँ। अहिले हामी अब हाम्रो होटेलको रुममा चेक इन भइसकेका छौँ।
के आज
एकछिन रेस्ट गर्दैछौँ हामी।
त्यहाँ पाउँछ लोकल पाउँछ पाउँदैन यहाँको?
ए माथि
माथि त माछाको मात्र हुन्छ, यहाँ त के हुन्छ सोध्नुपर्छ।
साथीहरू पनि छन् उता, यी सबै आफ्नो तालमा छन्। अब हामी केही
के पाउँछ?
1 लिटरको कति लिन्छ सोधौँ होइन, 1 लिटर लिएर राखौँ न, भोलि उता गएर खाँदा भइहाल्यो नि बाङ्गिरोको।
एकछिनमा अब खाना खान जान्छौँ। 9 बजिसकेको छ अहिले रातको।
अन्त राम्रो पायो भने हेरौँ न।
हामीलाई 4 जनाको रुम हो यो।
राम्रो पायो।
उता
Hello hello hello, यो मेरो
Hello
नानी
एक्लै हो।
guys, how are you?
यो मेरो होटलमा उहाँहरू चाहिँ आउनुभयो आज, उहाँलाई स्वागत छ हाम्रो होटलमा।
खगेन्द्र बाजे र सुमन बाजे आएको,
हजुर हजुर, ल ल, यति नै हो कुरा बुझ्नुभयो होला।
आएको अनि हामीसँगै बसेको
हामी नेवार बाजे।
जुन सुमनले भनिरहनु भएको छ उहाँले यो सब गलत हो, यो होटल चाहिँ मेरो है त।
हामी साथीहरू तिनी चारैजना आएर हामी यो रुममा सेयर गरेर बस्न लागेको छौँ, त्यति हो।
ल आएको त्यो होटल चाहिँ मेरो हो।
हस् धन्यवाद। ल हस् धन्यवाद धन्यवाद। अब हाम्रो यहाँ खाना खाने टाइम भइरहेछ,
सुमन लोकल मार्का होइन,
खाना खाने टाइम भइरहेछ हाम्रो यहाँ है। अब साथीहरू हुनुहुन्छ यहाँ, बोतल लिएर हल्लाउँदैछ साथी, दाइ यता हुनुहुन्छ है होइन।
सुमनलाई एक हेलो हेलो लोकल खाने होइन के लोकल खाने
हाम्रोमा खाना रेडी हुँदैछ यता किचनमा।
एकदम
हामी मुस्ताङ आइसकेको छौँ। मुस्ताङको अहिले हामी यो घान्सा भन्ने ठाउँमा छौँ। यतापट्टिबाट हामी एन्ट्री गऱ्यौँ। यतापट्टि त्यस व्यवस्थित रहेछ, राम्रो रहेछ यो ठाउँ। खानामा घिउ हालिदिन्छ, थकाली खाना हाम्रो यहाँ। साथी पनि आउनुभयो, थकाली खाना हाम्रो हो।
ल है,
अब हामी खाना खान स्टार्ट गर्दैछौँ। ल
फोटो खिचिदिएको
स्टार्ट गरौँ है त। ल स्टार्ट गरौँ, ल अब स्टार्ट गरौँ। ल
स्टार्ट गरियो है।
आउँदै हुनुहुन्छ, खानुहुन्छ? हाम्रो सर पनि आउनुभयो यहाँ है खाना खानको लागि। ल अहिले बिहान भइसकेको छ। हामी मुस्ताङ जाने क्रममा छौँ। यो हामी हिजो बास बसेको घाँसा हिजो अँध्यारो रातमा बसेको थियौँ, त्यही भएर यहाँ वरिपरिको दृश्य देखिएको थिएन। निकै सुन्दर दृश्य रहेको छ, देख्न सक्नुहुन्छ। यतापट्टि झरना पनि छ, यस्तो अजङ्गको पहाड छ, यता झरना छ। हामी हिजो राति 9 बजी आइपुगेको, हाम्रो गाडी यही हो। यो बाटोबाट आयौँ हामी। आउँदा त रात परेको थियो, केही पनि देखिएन, तर निकै सुन्दर दृश्य रहेछ यहाँको, देख्न सक्नुहुन्छ। मुस्ताङ जाने हाइवे एकदम हाइवे पनि दामी रहेछ यी बाटो पनि निकै दामी छ। हामी बसेको होटल हो यो, hotel Cascade View and Thakali Kitchen, Ghasa. Breakfast ल्याउँदै हुनुहुन्छ। हाम्रो ब्रेकफास्ट पनि आइसक्यो।
ब्रेकफास्ट रेडी भयो हाम्रो।
हाम्रो साथीहरू उता गइरहेछन्, यहाँ उता उता गइरहेछन्। हाम्रो अब ब्रेकफास्ट टी हाम्रो सर्भ गरिदिनुहुन्छ हाम्रो यहाँ मदन सरले। हाम्रो यहाँ ब्ल्याक टी आइसकेको छ, यता ब्रेड अन्डाहरू पनि आइसकेको छ। अब हामी ब्रेकफास्ट गरेर अनि उता आज हामी मार्फा जान्छौँ। अब अहिले बिहानको 7 बज्यो। ल हामी अहिले अब मुस्ताङ जाने क्रममा छौँ। देख्न सक्नुहुन्छ हिमाल, देख्न सक्नुहुन्छ हिमालमा पुरा हिउँ छ, ब्युटिफुल भ्यू।
माथि यो पखारीको साइडमा
हामी मुस्ताङ जाने क्रममा छौँ अहिले। हामी यो घाँसाबाट उकालो लाग्दैछौँ माथि। यतापट्टि घना जङ्गल पनि रहेछ।
हिमाली बस्ती यार, हिमाली गाउँ।
हिमाली बस्ती लेते बजार आइपुग्यौँ हामी अहिले। यहाँ एउटा अस्पताल पनि रहेछ। हिमालमा हिउँ पनि देख्न सक्नुहुन्छ तपाईँ।
लेते अफिस प्याराडाइज गेस्ट हाउसहरू
यहाँ प्रहरी चौकी पनि रहेछ लेते।
लेते लेते भन्ने यो गाउँ, लेते गाउँ।
हामी घाँसाबाट अब लेतेतर्फ आइपुगेका छौँ अहिले। चिसोले हान्छ है, झ्याल नखोल्नु धेरै। फेरि एकै दिन फेरि अनि उठ्न नसक्ने भयो भने सिद्धेन, भोलि के हेर्ने फेरि।
कता हो यहाँ?
कस्तो ब्युटिफुल रहेछ यार। यो हाम्रो बस हो टाइगर। देख्न सक्नुहुन्छ यता हिमाल, यतापट्टि देख्न सक्नुहुन्छ हिमाल, चाँदी चाहिँ टल्केको हिमाल देख्न सक्नुहुन्छ तपाईँ। हिमालमा घामका पहिलो किरणहरू परेपछि कसरी टल्किन्छ देख्न सक्नुहुन्छ। यताबाट पोखराबाट प्लेन पनि आएको छ जोमसोमको लागि। हामी अहिले मुस्ताङ जाने क्रममा छौँ। देख्न सक्नुहुन्छ हिमाल अगाडि छ। मार्फा घुम्दैछौँ, अब जाँदैछौँ मार्फा गाउँ।
मार्फा गाउँ
मार्फा गाउँ घुम्दैछौँ हामी। यताबाट हामी यता जाँदैछौँ मार्फा गाउँ। यो स्याउको गार्डन पनि छ यहाँ, स्याउको बगैँचा, स्याउ फलेको छ, हरियो स्याउ देख्न सक्नुहुन्छ यहाँ।
भाले स्याउ
स्याउ मजाले स्याउ फलेको छ। ए
भाले स्याउ हो यो, भाले एउटा भाले चाहिन्छ क्या पोथी, अरू चाहिँ पोथी स्याउ।
हाम्रो दाजुले त आउनु हुनुहुन्छ है।
जय जय हेलो हेलो यस हामी अहिले यो मार्फाको जेरी गल्लीतिर घुमिरहेका छौँ।
हेलो, के छ दाइ खबर? जेरी गल्ली होइन हौ यो त,
अब जेरी गल्ली पनि यतै त हो,
यतै हो, अब आइसकेको छैन।
आइहाल्छ नि।
यो चाहिँ रसभरी होला त्यसो भए।
ल सुमन,
हजुर
यहीँको उत्पादन चाहिँ यहाँ सस्तो हुनुपर्ने हो कि उताबाट ल्याएर
के छ तिम्रो हालखबर?
ठिक छ दाइ, ठिक छ ठिक छ।
होइन, यहाँ उत्पादन जस्तै स्याउहरू यिनीहरू पनि अलिक सस्तै हुनुपर्ने हो।
पर्यटक धेरै आउनु ठाउँमा।
स्याउको बगैँचा देख्न सक्नुहुन्छ पुरै 200 रुपियाँ किलो रहेछ अहिले यहाँ स्याउ। हरियो किने पनि अर्को रातो किने पनि निकै गुलियो मिठो छ स्याउ। हामीले खाइ पनि हेऱ्यौँ, देख्न सक्नुहुन्छ। ए मैले गोजीमै राखेर हिँडेको छु। स्याउ मिठो छ। अब अहिले हामी यहाँ घुम्न निस्किरहेछौँ। अब यता हामी स्याउको बगैँचामा पनि जान्छौँ। हाम्रो यहाँ साथी स्याउको बगैँचा अवलोकन गर्दै हुनुहुन्छ। अब
यहाँ त जहिले पनि यतिकै हावा चलिरहने होला है।
हामी यो जेरी गल्लीमा हेर्दैछौँ अहिले।
आर्थिक कुरामा राम्रो
यो जेरी गल्ली हो मार्फाको, हामी हेर्दैछौँ अहिले यहाँ।
आइने त्यस्तो
साथीहरू अगाडि अगाडि हुनुहुन्छ यहाँ,
पिक्निक जानु गइसक्यो, त्यही गर्दा यसो कहिलेकाहीँ रमाइलो हुँदाखेरि ठुकै उता गफ गरेर बस्छ, आउँदैन नि,
आउँदैन आउने बेलुका ठुलो मान्छे
निकै रमाइलो छ, घाम लागेको छ, घमाइलो छ दिन।
उहीँ गफ रे आर्थिक रूपमा चाहिँ यसो हुनु पर्यो। ल यसो गरौँ उसो गरौँ, आऊ चिया खाउँ, यसो गरौँ गरौँ, विकास गरौँ होइन। अनि
साथीहरू अगाडि अगाडि छन्, म पछाडि पछाडि छु।
झन् एउटा राम्रो टिम भयो भनेर चाहिँ तत्काल अब ए हे ल ओहो, जेरी गल्लीमा हो।
होला
ल गाँठे खोइ त टम चाहिँ खोइ टम, ए टम त अगाडि हुनुहुँदो रहेछ नि त। टम चाहिँ आऊ यो ल
दाइ आउँदै हुनुहुन्छ उताबाट।
भयो।
हामी जेरी गल्लीमा छौँ अहिले, देख्न सक्नुहुन्छ। यता झाँक्री गल्ली पनि रहेछ। हामी यताबाट आएको, अब हामी यता जाँदैछौँ।
ल म यता यता ओम माने पत्रिका ओम माने पत्रिका हो।
अब यो बाटो जान्छौँ हामी। अब यताबाट यस्तो खालको घरहरू पनि छ, कस्तो आर्टिस्टिक छ।
ल मेरो त एउटा
हामी अहिले यो जेरी गल्लीमा आइपुगेका छौँ। अब चाहिँ देख्न सक्नुहुन्छ है जेरी गल्ली रहेको छ, निकै भाइरल गल्ली हो यो मार्फाको।
राम्रो आउँदैन के भाइ, आफैले सेल्फी खिच्ने रहेछ। नआउनु रहेछ फेरि।
यहाँ थुप्रै साथीहरू यहाँ ड्रेस लगाएर यहाँ फोटो भिडियोहरू बनाइरहनु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो मोनेस्ट्री दाइ माथि जानुभएको छ, यस्तो रमाइलो ठाउँ छ। दाउराहरू चाङ लगाएर राख्ने रहेछ यहाँको चलन।
खिचडी गरिदिउँ
यस्तो
उता घाममा नजाने, घाममा नजाने, घाममा नजाने, क्लियर आउँदैन यहाँ फोटो नै आउँदैन।
के कुन अन्नपूर्ण छ
ए भ्याउँदो रहेछ, ल भ्याउँदो रहेछ दाइ, अलि यता बस्नु त।
त मार्फा
अलि
भयो भयो ठिक छ।
गाउँमा छौँ हामी अहिले। मार्फा गाउँमा फोटो खिच्दैछौँ।
भिडियो पो गर्नु पर्यो।
यस्तो यतापट्टि हिमाल देख्न सक्नुहुन्छ, चाँदी चाहिँ टल्केको हिमालहरू छ। यो मार्फा गाउँ हो।
ल यता हेर्नु, ल भयो।
अहिले हामी मार्फा गाउँमा छौँ। निकै हावा चलिरहेको छ तेजले, देख्न सक्नुहुन्छ घमाइलो छ दिन पनि। मार्फा गाउँ हो, निकै रमाइलो छ। माथि हिमाल पनि देख्न सक्नुहुन्छ, यी चाँदी चाहिँ टल्किएको छ। साथीहरू यता भिडियो बनाउँदै हुनुहुन्छ।
हिमालको चिसो हावा जस्तो तिम्रो माया, सङ्गुलो बगेको पानी जस्तो तिम्रो माया, लै लै लै।
हामी अहिले यो मार्फा गाउँ घुमेर अब बाहिर निक्ल्यौँ।
धेरै टाढो यहाँ यहाँ
अब हाम्रो यहाँ गाडी हाम्रो प्रतीक्षा गरिरहेको छ। यस्तो यो डाँडा रहेछ, यस्तो पुरै नाङ्गो डाँडा, भिर यस्तो छ, हेर्न सक्नुहुन्छ।
कहाँ लाइट घाममा फोटो राम्रो आउँदैन कि, यता गर्नु न घाममा हो ल कालो आयो भयो घाममै बस्नु।
यस्तो डाँडा छ यतापट्टि पनि। अब हामी यता लाग्छौँ। साथीहरू, हामी अहिले जोमसोम बजार आइपुग्यौँ। देख्न सक्नुहुन्छ यता हिमाल छ, यी गाडीहरू आउँदैछ। यस्तो पहाड छ यी यता। यो हामी अब यता उता मुक्तिनाथ जाने, यताबाट चाहिँ यो जोमसोमको यता काठे पुल यता रहेछ। अब हामी यता यो पुल हेर्न जाँदैछौँ। हाम्रो यहाँ दाजु, हाम्रो यहाँ मदन, हाम्रो सरहरू अगाडि अगाडि हुनुहुन्छ।
मेरो ब्याट्री गयो यार।
जोमसोम बजार उता हिमाल छ उता, आऊ न आऊ। यतापट्टि major attraction of SCA Mustang. यतापट्टि काठे पुल पनि रहेछ। यतापट्टि कालीगण्डकी नदी देख्न सक्नुहुन्छ, कडकड आएर चाहिँ बगिरहेको छ कालीगण्डकी नदी। एकदम हावा चलिरहेछ है। ठ्याक्कै 12 बजेको छ अहिले। हामी 12 बजे नै जोमसोम आइपुगेका छौँ। यतापट्टि नाङ्गो पहाड छ, यतापट्टि हावा चलिरहेछ बेसरी। जोमसोम बजार यता हिमाल पनि देख्न सक्नुहुन्छ। उता हिमालमा घाम परिरहेको छ, यस्तो हिमाल छ उतापट्टि। यता एउटा काठे पुल रहेछ भाइरल यहाँको। एकदमै यहाँ मान्छेहरू यहाँ फोटो खिच्न लागेको देख्न सक्नुहुन्छ। मुक्तिनाथ कागबेनी, मुक्तिनाथ यहाँबाट 21 किलोमिटर, कागबेनी 10 किलोमिटर रहेछ। यता यस्तो छ, एकदमै घमाइलो मौसम छ, रमाइलो छ है मौसम यहाँको। यता हिमाल देखिरहेछ, टलक्क टल्किरहेछ चाँदी चाहिँ हिमाल। अझ यता पनि छ ठुलो हिमाल देख्न सक्नुहुन्छ।
म लिइदिउँ
जोमसोम बजार एयरपोर्ट देख्न सक्नुहुन्छ यहाँबाट। उता पारी हिमाल पनि छ।
कस्तो राम्रो
कस्तो राम्रो यता बस्ती रहेछ पुरा।
हिमाल कस्तो बादल बस्या कस्तो आकार हेर न।
काली गण्डकी नदी।
बादल पक्रे
ल भयो ल।
उ यहीबाट आएको नि।
हामी अहिले यो जोमसोम बजारभन्दा माथि धुम्बाताल आइपुगेका छौँ। धुम्बाताल छ यता देख्न सक्नुहुन्छ। अब हामी टिकट काटेर भित्र एन्ट्री गर्छौँ। निकै रमाइलो छ। यता हिमाल छ माथितिर, थुप्रै मान्छेहरू आउनु भएको छ यहाँ। हेर्नुहोस् एकदम हावा चलिरहेको छ, उडौलै जस्तो छ त हौ। धुम्बाताल रहेको छ।
जोमसोमै बजारमा 12 बजे हावा सररा, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार।
हामी अहिले कागबेनी आइपुग्यौँ। कागबेनी हो यो, देख्न सक्नुहुन्छ। हावा चलिरहेछ, निकै रमाइलो भइरहेछ। यहाँ श्राद्ध गर्ने मान्छेहरू, यहाँ तर्पण दिने मान्छेहरू चाहिँ यहाँ पूजा सामग्रीहरू किन्दै हुनुहुन्छ है। यता यस्तो यता पहाड छ, पुरै डाँडा यस्तो। अब हामी यता लाग्छौँ शालिग्राम। देख्नुहुन्छ शालिग्राम कालीगण्डकी नदी यहीँ छ। अब हामी यता जाँदैछौँ कागबेनी।
हामी यहाँ कागबेनीमा छौँ। श्राद्ध गर्दै हुनुहुन्छ थुप्रै मान्छेहरू देख्न सक्नुहुन्छ यहाँ। यो कालीगण्डकी नदी श्राद्ध स्थल वार गाउँपालिका 4 मुस्ताङ। पवित्र कालीगण्डकी नदी बगिरहेको छ। हिमालबाट सिधै आएको पानी एकदम चिसो छ, देख्न सक्नुहुन्छ यहाँ। यता हिमाल पनि देखिरहेको छ। पुरा हावा एकदम चलिरहेको छ बेसकन।